मकुम दाइको यस्तो खतरा डान्स अन्जानमा झऱ्यो भने वाउ। ल जित्दै नाच्दै नाच्दै आउँदै हुनुहुन्छ।
जो हाम्रो मेयर साहबको पछि लागि नै राखेको छौँ, हाम्रो बाटो अगाडि बढ्दै बढेको बढै छ। मेयर साहब सँगसँगै पछि लाग्ने र खुट्टा तान्नेहरू पछि लागिरहेकै छन् मैले देखेअनुसार, बुझेअनुसार है।
छन् छन्।
तर अब पछार्नु चाहिँ सकेको छैनन्, किन हामी छौँ ब्याकबोनमा होइन।
ओहो,
त्यो भएर हामी पछाउनु छोड्दैनौँ पनि। अब उनीहरू एक दुई एक दुई बिस्तारै डाउन हुन्छ कि जस्तो अनुभव मैले गरेको छु।
यति राम्रो हल।
पार्टीको पछाडि ऊ भएपछि अब त्यही पार्टीले व्हिप गरेपछि परिस्थिति त उहाँलाई आइलाग्यो होइन। अब बाध्यतावश उहाँ लाग्नुपर्ने अवस्था भयो, त्यो हामी बुझ्छौँ। तर भित्रभित्र यसो हामीसँग आएर यताउति खसखस गर्दा त हुने हो। उपमेयरज्यूले अलि भेट्नै मान्नुहुन्न आजभोलि।
हजुर, तपाईँले भेट्नु।
चाहिँ उपमेयरज्यू राम्रो विचार भएको मान्छे भनेर हामी हृदयदेखि नै उहाँलाई सम्मानै गर्छौँ। अहिले पनि कतिसम्म गरिरहन्छौँ, पार्टी नमिल्ला, भोट नदिउँला, दिउँला होइन, त्यो आफ्नै ठाउँमा छ। तर उपमेयरज्यू हाम्रो एक त इलाका मिलेको होइन, एक त अब जातीय हिसाबमा नि हामी अब मुन्दुमदेखि लिएर हाम्रो कुलपूजादेखि लिएर मिक्स छ हाम्रो होइन।
हजुर, ओहो,
राम्रो काममा जोडिनुहोस् होइन, पार्टी र विचार नमिल्दैमा विकास गर्नुलाई कसैले रोक्दैन हो कि होइन। विकास गर्नु भनेको आफ्नै देश बनाउनु हो होइन।
हो,
पार्टी मिल्दैन, विचार मिल्दैन, हुन त हाम्रो घर बेग्लै छ, उहाँको घर बेग्लै छ, उता छ, आफ्नो आफ्नो पारिवारिक आफ्नै छ होइन। तर देश विकासको लागि जोडिँदाखेरि उहाँलाई त्यस्तो आपत्ति नै त।
त्यस्तो आपत्ति। हाम्रो जित मगर दाइ यहाँ धमाधम काम गरिरहनु भएको छ। पारा मिलेन भन्ने कुरा छ, पारा मिलिरहेको छ यहाँनिर श्रमदाताहरू बिचमा। यसरी म उहाँसँग कुराकानी गर्ने नै छु अहिले। ल, जित्दै नाच्दै नाच्दै आउँदै हुनुहुन्छ। आज के रहेछ दाइसँग यस्तो कुरा, आज म कुरा गर्नेछु दाइसँग। जित्दै नाच्दै नाच्दै श्रमदानमा। नमस्कार।
झोरले सेवारो,
ओहो, आज दाजुले साँच्चै पहिचानवादी सेवारो गर्नुभयो, झोरले सेवारो।
झोरले सेवारो, दुईजनाको
दाइ मगर भाषामा झोरले भनेको सेवारो, नेपालीमा नमस्कार।
सेवारो, नेपालीमा नमस्ते एकदम।
आराम हुन्छ दाजु? सधैँ सधैँ श्रम संस्कृति पार्कमा भेटिरहनु हुने जित दाइ आजकल अलिक धेरै बिरुवा ठुल्ठुलो भयो क्या, भेट हुन छोडो।
त्यता मेरो त मैले त सबैलाई भनेको छु, मेरो जागिरै खुस्किने हो भन्छु म त, जागिरी त होइन कि।
हजुर,
तर पनि सधैँ पानी लाउनु गइरहने, पानी परेपछि म उता जाने कामै परेन, तैपनि घरिघरि जान्छु।
खुस्कियो दाजु। यो एक प्रकारले श्रम अभियान जुन तरिकाले धरानमा चलिरहेछ होइन, पारा मिलेन भन्ने गीतले लोकप्रियता आफ्नै ठाउँमा लिइरहेको छ। यो गीत कस्तो लाग्छ दाजु?
यो गीत त अब जुन दिन यहाँ अस्तिको हप्ता ऊ भयो नि शनिबार,
हजुर हजुर
त्यो दिन प्राय हामी मेयर साहबसँगै थियौँ छेउछेउमै होइन, नरुने प्राय कमै भयो होला नि।
हजुर।
त्यहाँदेखि बेलुका गएर त्यो गीत कसैले हालिदिएको हुन्छ नि, खोलेर हेऱ्यो आँसु आइहाल्छ। त्यो खै भित्रै मनबाट त्यस्तो भएको कि
अनि दाइ तपाईँ चाहिँ परतिर फर्केर रुँदै हुनुहुन्थ्यो, मैले देखेको थिएँ
हो। त्यही त अब अरूको आँखामा आँसु आएपछि आफू पनि कमलो मन होइन, त्यही हो।
है। दाजु, वास्तवमै भन्नुपर्दा यो पछिल्लो समय हामी धरानको समस्यामै विषयमा प्राय कुरा गर्छौँ दाजुभाइ। कस्तो छ दाइ पछिल्लो समय धरानको अवस्था अथवा राजनीतिक हिसाबमा होइन, अब जुन तरिकाले चाहिँ हामी कुरा गरिरहन्छौँ, के छ अवस्था, कस्तो लाग्छ तपाईँलाई दाइ अहिले?
हामी जो हाम्रो मेयर साहबको पछि लागि नै राखेको छौँ, हाम्रो बाटो अगाडि बढ्दै बढेको बढै छ। मेयर साहब सँगसँगै पछि लाग्ने र खुट्टा तान्नेहरू पछि लागिरहेकै छन् मैले देखेअनुसार, बुझेअनुसार है।
छन् छन्।
तर अब पछार्नु चाहिँ सकेको छैनन्, किन हामी छौँ ब्याकबोनमा होइन।
ओहो,
त्यो भएर हामी पछाउनु छोड्दैनौँ पनि। अब उनीहरू एक दुई एक दुई बिस्तारै डाउन हुन्छ कि जस्तो अनुभव मैले गरेको छु। खुट्टा तान्नेहरू
तपाईँ र मेरो मिसन हलगोरु नछुटियोस् भन्ने है,
हलगोरुको मिसन अहिले पनि छुटेको छैन, मनमा त अझै पनि छ। किनभने
त्यो हलगोरु हलगोरु बनोस्।
हाम्रो मनमा चाहिँ छ, तपाईँको मनमा पनि होला, मेरो मनमा पनि छ, कतिपयको मनमा छ अहिले पनि।
हजुर, हो हो,
कतिले चाहिँ अब भएन भन्ने भइसक्यो होला होइन, तर मेरो मनमा त अझै पनि छ हौ।
अझै उपमेयर यो अभियानमा जोडिनुहुन्छ भन्ने लाग्छ
कस्तो कस्तो त्यही त भित्रैदेखि अहिले अलिक छोडेको छु, पहिला चाहिँ सपनामा पनि देखेको थिएँ।
दाइ? सपनामा देख्नु भएको छैन? सपना पनि देख्नुहुन्थ्यो है
त्यस्तो मिल्नेको हलगोरु
दाजु। यो यति राम्रो मिलेको हल आज दैवले छुटायो या परिस्थितिले या त केले छुटायो त दाइ?
यो त त्यही हो, पार्टीले हो।
पार्टीले छुटायो यति राम्रो हल।
पार्टीको पछाडि ऊ भएपछि अब त्यही पार्टीले व्हिप गरेपछि परिस्थिति त उहाँलाई आइलाग्यो होइन, अब बाध्यतावश उहाँ लाग्नुपर्ने अवस्था भयो, त्यो हामी बुझ्छौँ। तर भित्रभित्र यसो हामीसँग आएर यताउति खसखस गर्दा त हुने हो। उपमेयरज्यूले अलि भेट्नै मान्नुहुन्न आजभोलि।
हजुर, तपाईँले भेट्नु भएको छैन आजकल?
छैन छैन,
उपमेयर भेट्न मान्नुहुन्न? तपाईँले फोन चाहिँ गर्नुहुन्छ?
देखेको पनि छैन मैले, त्यो पनि अहिले त छोडे हौ।
पहिला पहिला गर्नुभयो, त्यतिखेर के भन्नुहुन्थ्यो?
पहिला पहिला त गरिन्थ्यो भेटघाट होइन। उहाँ त मिजासिलो मान्छे है, तेरो गर्नुपर्छ नि, हुन्छ नि, हामी छौँ नि भन्नुहुन्थ्यो होइन।
ए
अहिले पछि पछि चाहिँ अब उहाँको बाध्यता छन् उहाँलाई होइन, त्यो भएर हामी नै बुझ्छौँ। त्यो भएर अहिले हामीले अब करकाप गर्ने कुरा पनि भएन।
भनेपछि धरानमा जुन एउटा मेयर र उपमेयरको जोडीलाई हलगोरु कहलिएका थिए, आज त्यो हलगोरु दैव पनि लागेन, शत्रु पनि होइन, तर पार्टीले छुट्याइदियो है।
अब पार्टी हो। अब उहाँहरूले पनि त्यही त मैले भने नि, हामीले पनि बुझेको छौँ नि त, उहाँको पार्टीले अब व्हिप गरे, व्हिपमा दबाएर राखेपछि त उहाँ निस्किने कुरा पनि भएन, किनभने अब अझै कार्यकाल 2 वर्ष बाँकी छ होइन। पछि अब अन्य विकल्प केही भइहाल्यो भने त्यो आफ्नै ठाउँमा छ, तर अहिले 2 वर्ष कार्यकाल त उहाँको गर्नै पर्ने हुन्छ होइन, नत्र त फेरि उहाँ आउट। त्यो भएर उहाँलाई त्यही
यदि यतिखेरसम्म चाहिँ उपमेयर यो अभियानमा जोडिरहनु भएको भए कस्तो हुन्थ्यो होला दाजु?
धेरै ऊ हुन्थ्यो नि,
आज हामी उपमेयर केन्द्रितै कुरा गर्छौँ।
धेरै उहाँ एक त उहाँको व्यक्तिगत हिसाबले पनि अगाडि आउनुहुन्थ्यो होइन, एक त धराने जनताको नजरमा पनि उहाँ हिरो कहलिनुहुन्थ्यो होइन।
हजुर,
जस्तो अहिले 4 नम्बरको वडा अध्यक्षज्यू आउनुहुन्छ, हामीलाई नमस्कार गर्दै आउनुहुन्छ, हाँस्नुहुन्छ, नाच्नुहुन्छ होइन, काम गर्नुहुन्छ होइन। उहाँको लोकप्रियता अहिले उपमेयरज्यूको स्थानमा चाहिँ 4 नम्बरको अध्यक्षज्यूले मेकअप गर्नुभएको छ एकदम।
4 नम्बर वडा अध्यक्ष आउनुभयो श्रमदाताको माझमा चाहिँ होइन। यदि अहिलेसम्म उपमेयर यसरी नै रहनु भएको भए सम्भवतः है,
धेरै राम्रो हुन्थ्यो। अब जनताको मनमा पनि ल है यो दुईजना चाहिँ राम्रो काम गर्ने युवा आए केही गर्छ भनेर भित्री मनमा ऊ हुन्थ्यो बुढापाकाहरूलाई होइन। अब धराने जनतालाई
तर अचानक यति साह्रो चाहिँ यो अभियानप्रति अनि मेयरसँग चाहिँ उहाँको यस्तो खालको चाहिँ एउटा दूरी बढ्छ भन्ने लागेको थियो तपाईँलाई?
कल्पना पनि थिएन।
थिएन।
कोकाको पाइप तान्दाखेरि अब भिरभिरमा सँगसँगै हामी होइन, म हिँड्नु नसकेर उहाँले ल
हो, उहाँ उकालो खतरा चढ्ने फेरि
अनि उहाँले मलाई के भन्यो भने तपाईँ एक्लै नहिँड्नुहोस् है, कोही साथीहरूसँग हिँड्नुहोस् भनेर त्यति उ गर्नुभएको थियो कि म, किनभने मेरो मुटु बढ्यो कि त्यतिखेर, गर्मी थियो ढुकढुक गरेर।
ढुकढुक।
अनि मैले खाना खानु नजाउँ भनेको, फेरि होइन खाना खानुपर्छ तर साथीसँग हिँड्नुहोस्, तपाईँ एक्लै नहिँड्नुहोस् भनेर सम्झाउनु भएको थियो कि उहाँले मलाई।
ओहो,
अनि त्यसरी लाग्ने मान्छे अब त्यही हो, के गर्ने,
आज भनेपछि त दाइ उपमेयरलाई कसैले परिचालन गर्यो,
त्यही हो, माथिबाटै हो, यहाँको स्थानीय होइन, उहाँलाई त केन्द्रबाटै त्यो भनेपछि अब ब्याक हुनुभएको कारण चाहिँ त्यही हो।
तर यसले उपमेयरले के फाइदा भयो त?
फाइदा त उहाँलाई पार्टीमा अलिकति स्थान पाउनु होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर आफ्नो स्थानीय जनताको लागि त उहाँलाई ब्याक सर्नुभयो क्या उहाँ।
धराने जनताको माझमा स्थान पाउनुपर्ने जुन
त्यो भएर अब जति उहाँले चर्चा परिचर्चा कमाउनु भएको थियो नि पहिला, त्यो चाहिँ बिस्तारै सेलाउँदै गएको अवस्था जस्तो लाग्छ मलाई।
हिजो श्रम यो अभियानको सुरुवातमा उहाँ सँगसँगै हुनुहुन्थ्यो, देखा परिरहनुहुन्थ्यो, केही न केहीमा जोडिरहनुहुन्थ्यो।
सँगै
आजकल यो भिडमा उहाँलाई देखिनुहुन्न होइन।
भिडमा पनि देखिँदैन,
यसले अब हुन त उहाँलाई धेरै गाली गलौजहरू पनि आउँछ होइन, उपमेयरले यसो गर्यो त्यसो गर्यो भन्ने खालको कुराहरू पनि आउँछ।
आउँछ।
अब यो स्वाभाविक हो त्यो आउनु त होइन, एउटा नेताले त्यो आलोचना सहनु पनि पर्छ।
त्यो त एक दोस्रोमा ऊ भइहाल्छ, पार्टी र आफ्नो कर्मस्थल नमिलेपछि त यसले यसो गर्यो उसले उसो गर्यो भन्ने त स्वाभाविकै हुन्छ। तर हाम्रो मनमा चाहिँ उपमेयरज्यू राम्रो विचार भएको मान्छे भनेर हामी हृदयदेखि नै उहाँलाई सम्मानै गर्छौँ। अहिले पनि कतिसम्म गरिरहन्छौँ, पार्टी नमिल्ला, भोट नदिउँला दिउँला होइन, त्यो आफ्नै ठाउँमा छ। तर उपमेयरज्यू हाम्रो एक त इलाका मिलेको होइन, एक त अब जातीय हिसाबमा पनि हामी अब मुन्दुमदेखि लिएर हाम्रो कुलपूजादेखि लिएर मिक्स छ हाम्रो होइन, मिल्ने हुनाले उहाँलाई अब हृदयमा चाहिँ हामी हृदयबाट निकाल्न सक्दैनौँ।
हजुर, ओहो,
पार्टी नमिलोस्, हजुर म त मान्छु, हाम्रो परिवारले मान्छ।
त्यस्तो मान्नुहुन्छ है उपमेयरलाई?
मेरो भतिजो उहाँ कोरियामा छ अहिले, उसले कुरा गरिरहेको छ।
हजुर, भनेपछि अब एउटा कुरा चाहिँ कस्तो भने जित दाइ, उपमेयरप्रतिको जुन खालको माया, जुन खालको एउटा तपाईँले देखाउनु भएको छ, सुरुदेखि भन्नुहुन्छ एक दिन यो अभियानमा उपमेयर फेरि जोडिनुहुन्छ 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 भन्दा भन्दै निकै वर्ष पो बितिसक्यो त भाइ।
अहिले त सकिनु पनि लागिसक्यो, 2 वर्ष हुन लाग्यो होला।
त्यो त अब कतिको आशा गर्नुहुन्छ?
यस्तो छ, अब हाम्रो मेयरज्यूकै अभियानमा जोडिनु आउनु भएन भने पनि सामाजिक रूपमा त उहाँ आउनुहुन्छ, किनभने नराम्रो खालको मान्छे होइन कि उहाँ। म त्यही भन्छु, अहिले पहिलादेखि त्यही भन्दै आएको, अहिले पनि त्यही भन्छु होइन। गलत काम सायद उहाँले गर्नुहुन्न होला भन्ने मलाई विश्वास छ र यस्तो राम्रो काममा चाहिँ आइदिनु भएको भए हामीलाई पनि एकदमै राम्रो हुन्थ्यो। हामीले मानेको मान्छे होइन, हामीले मन पराएको मान्छे, उहाँहरूको मिल्दैन, पार्टी मिल्दैन, नीति मिल्दैन होला, त्यो आफ्नै ठाउँमा छ।
ध्यान दिएर ध्यान दिएर है, ध्यान दिएर लड्नु होला तल उल्टो रोड्दै गयो भने खुट्टा भाँचिन्छ।
तर यसो देखा परिदिनु भएको भए हाम्रो लागि चाहिँ ओहो ल आउनुभएछ, कति हर्ष हुन्थ्यो होला हामीलाई होइन, त्यस्तो चाहिँ
काममा त्यसरी ध्यान दिनु सुरक्षा आफ्नो पहिला अनि मात्रै काम हुन्छ। सुरक्षा आफैले आफैले अपनाउनु पर्ने हुन्छ।
तर दाइ यो एउटा सोचाइमै मात्रै सीमित हुने देखियो नि
लाग्छ। अब हेरौँ पछिसम्म, अब उमेर धेरै छ, उहाँ राजनीति गर्नुभएको मान्छे अब चुप्प लागेर घरैतिर बस्नुहुन्न होला, राजनीतिमै सक्रिय हुनुहुन्छ।
यता पास गरौँ, यता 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 मसला यता बिच मसला हाल्छ,
हामी धरानकै भोटरहरू हौँ होइन। कुनै दिन भेटमा अब राम्रो काममा म आउँछु पो भन्नुहुन्छ कि जस्तो लाग्छ क्या भित्र
हालिन्छ मसला आयो मसला
है।
हाल्यो हाल्यो हाल्यो
अझै पनि मनमा के भन्नुहुन्छ उपमेयरज्यूलाई पर्सनली तपाईँ भिडियो मार्फत?
अझै पनि। त्यो त त्यही हो, त्यही त राम्रो काममा जोडिनुहोस् होइन। पार्टी र विचार नमिल्दैमा विकास गर्नुलाई कसैले रोक्दैन हो कि होइन।
यहाँ पनि यता पनि, यहाँ पनि यता पनि, एउटा यता एउटा त्यहाँ, एउटा यता एउटा त्यहाँ।
विकास गर्नु भनेको आफ्नै देश बनाउनु हो होइन।
हो,
पार्टी मिल्दैन, विचार मिल्दैन, हुन त हाम्रो घर बेग्लै छ, उहाँको घर बेग्लै छ, उता छ, आफ्नो आफ्नो पारिवारिक आफ्नै छ होइन।
मेरो काम सकिहाल्यो, आधा भइसक्यो, अब सिद्धिहाल्यो।
तर देश विकासको लागि जोडिँदाखेरि उहाँलाई त्यस्तो आपत्ति नै त नपर्नु पर्ने हो।
त्यस्तो आपत्ति
अब हुन्छ, अब चारको वडाध्यक्षज्यूलाई पनि भिड त आएकै हो नि त, अलिबार आउनु भएन, अहिले खुलेर आउनु भएको छ फेरि।
खाना यो खाना खाने बनाएर सिद्धिहाल्छ। त्यहाँ तर्सिएर एकैछिन डोरो हुँदैन, एकैछिन भयो त्यो एकोहोरोमा त्यो
त्यो भएर आशा चाहिँ मरेको छैन अहिले पनि।
है?
अहिले नभए पनि कुनै दिन हामी सँगै यस्तो अभियानमा हुन्छौँ होला जस्तो लाग्छ।
हजुर, अवश्य आउनु। अब जित दाइ, यो प्रसङ्गबाट अलिकति थोरै धरानमा यो अभियान सुरु गर्दाखेरि आज 3 वर्ष ओभर भइरहेको छ, यसरी यसले निरन्तरता पाउँछ, यति व्यापकता पाउँछ भन्ने सोच्नु भएको थियो तपाईँले?
यस्ता नाथे काम त एकैछिन सिद्धिहाल्छ। हामीलाई ती हुन्छ।
थिएन थिएन, अलिक बार हो।
कहिले सोचेको थिएन।
अब त्यो कोकाको पानी ल्याउन्जेल अथवा यहाँ पानी उगरुन्जेल जुट्ने हो, सकिएपछि आफ्नो आफ्नो हुन्छ भने जस्तो लाग्थ्यो थियो। तर अहिले त निरन्तर हप्ता आउनु पाएको छैन, मङ्गलबार पनि भयो, अरू दिन अब डेली माथि भइरहेको छ। अनि यस्तो खालको त खै के, म त अचम्मै पो लाग्छ।
भनेपछि एउटा यो अभियानले साँच्चै एउटा व्यापकता पाउन थाल्यो। अब
पाउनु थाल्यो। अब त राष्ट्रिय रूपमा चाहिँ यो अभियानलाई अगाडि बढाउनु पर्छ भनेर मेयर साहब लागि पर्नु भएको छ होइन। अब आशा छ सबैले बुझ्नेछन्, लाग्नु पनि पर्छ।
जस्तै यो अभियानले व्यापकता पाउनु, हिजो चाहिँ अरूले नि आलोचना गर्थे कति दिन चाहिँ श्रमदान गर्लान् हौ भन्ने एउटा थियो कुरा होइन।
हो त नि, हुन्थ्यो,
तर आज 3 वर्ष नागिरहँदाखेरि चाहिँ यो आलोचना गर्नेलाई त चुनौती भयो, श्रमदातालाई नपत्याएको कुरा भएको छ होइन।
भएकै छ है। हामी अब सुरुदेखि आइरहेको छौँ, थकाइ पनि लाग्दैन। आज लाग्छ नि, भोलि फेरि आउँ लाग्छ। अब त गर्ने हौ, भोलि त सकिँदैन
कति दिन मासु भात आउँछ हौ भन्ने पनि थियो नि।
होला। आएको आएकै छ, आएको आएकै छ।
आएको के रहेछ त यस्तो यो
यस्तो निस्वार्थ भावमा देश विकास गर्छु भनेर जो कोही पनि आयो भने, हाम्रै मेयर साहब मात्रै, हर्क साम्पाङ मात्रै होइन, अरू जो कोही म राजनीति गर्छु, देश बनाउँछु भनेर आयो भने हामी साथ दिन तयार छौँ। सबै जनताले साथ दिने रहेछन् भन्ने कुरा चाहिँ प्रमाणित भयो, उदाहरण हो यो।
भन्ने एउटा ज्वलन्त उदाहरण हो यो। अनि दाजु अब एउटा तपाईँलाई सम्झाउनु मन परेको चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित भएर अहिले 3 वर्ष नाग्दै गर्दाखेरि अब 2 वर्ष बाँकी छ होइन, अब पुरै 2 वर्ष नहोला, यो अवस्थामा धरानमा के कति परिवर्तन आयो सम्झना योग एउटा सम्झेर भन्नुहोस् त दाजु।
यो त अब
पहिलो कुरा पकुवाको पानी आयो,
स्टार्टिङमा
दोस्रो श्रम संस्कृति पार्क बन्यो
दोस्रो पहिला पानी नै आयो होला, भालुको पहिला त यतैको हो नि, के अरे पकुवा सर्दु खर्दु ऊ, अनि त्यहाँबाट भालु खोला होइन।
हो होइन, अनि कोका आयो हो, पकुवा हजुर, अनि भालु खोला,
पानीको अभियानमा त्यति त्यस कोका त त्यो अलिक पछाडि नै हो।
ओहो
अब त्यस पछाडि बिचमा भयो यो आरा धरानहरू होइन।
ओहो,
आरा धरानदेखि लिएर अब अहिले त त्यहाँ त अब के भनिसाध्यै छैन।
अचम्म लाग्दो मान्छे हजुर
कस्तो थियो आरा धरान पहिला होइन। आरा धरान सम्झाउने मेरो ग्रुप हो, हाम्रो नि एउटा पितृको त्यहाँ फलैचा राख्नुपर्ने थियो, मैले 8-10 जना डेली लान्थेँ श्रमदाताहरू।
हो,
श्रमदाता भनिँदैन थियो त्यो, हाम्रो गाउँमा चाहिँ के भन्छ, गुहार भन्छ।
ओहो हो, परमा परमा होइन, ए गुहार गुहार तिर्नुपर्छ।
पर्म होइन, पर्म भनेको चाहिँ तिर्नुपर्छ मैले। गुहार भनेको चाहिँ मेरो यस्तो फलैचा बन्दैछ, सघाउन आउनुहोस् न भनेर मैले निम्त्याएको थिएँ कि मेरो आफन्तहरूलाई धरानमा हुनेहरू। अनि उहाँहरू आउनुभयो, त्यहाँबाट त्यो ढुङ्गाहरू सम्याएपछि होइन, त्यहाँबाट अर्को ग्रुप जोडिनु भयो। अनि त्यसो गर्दा गर्दै आरा धरानको चाहिँ पुरै प्लट बनेको, अनि त्यहाँ फलैचा बस्यो।
ओहो,
त्यस पछाडि त तपाईँको अब श्रम संस्कृति पार्क गेट भयो, त्यहाँदेखि अब रोज गार्डन बन्यो, एसडी रक गार्डन बन्यो, चौतारी बन्यो, अहिले फेरि गोर्खा चौतारी अब रेडीमा छ, महन्त क्षेत्र बन्यो, बनिरहेको छ।
रोज गार्डन बन्यो, एसडिएस रक गार्डन बन्यो, एसएनएस चौतारी बन्यो, वा श्रमदान चौतारा बनिरहेछ।
भने यो त के भन्नु, अब स्वतःस्फूर्त के मान्छेहरूलाई लु यसो पो गरौँ क्या हो भन्नुहुन्छ मेरो साहबले।
के बन्यो के दाजु त्यहाँ?
न मेरो साहबले गोजीबाट पैसा निकाल्नुहुन्छ न हामी निकाल्छौँ होइन। लागेको छ होला नि एक लु जाम काम गर्नु थालौँ, भइ त हाल्छ।
अचम्मको अभियान है भाइ यो अभियानलाई एउटा श्रमदाताको नाताले भन्दा अचम्मको अभियान र यस्तो व्यापकता पाउने अभियान है दाइ।
व्यापक
अब जित दाइ साँच्चै भन्नुपर्दा यो अभियानले सार्थकता पाउँदै गएको छ र यति राम्रो कामहरू भइरहेका छन्, तर किन विरोध र आलोचना हुन्छ?
एकदमै यस्तो। अब उनीहरू देशलाई अगाडि बढाउँ, विकास गरौँ, जनताले सुख पाओस् भन्ने तिनीहरूको दिमागमै छैन।
छैन
दिमागमा त्यस्तो भएको भए त पहिलाको जनप्रतिनिधिहरू भनौँ होइन, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री कति भए, कति आए, कति गए होइन। अहिलेसम्म बजेट विदेशबाट ऋण लिने, बजेटबाट अलिकति काम गरे जस्तो नै आधीभन्दा बढी गोजीमा लाउने। अब त फरक पर्दैन नि, किनभने अहिले त ओपन रूपमा भ्रष्टाचार भएको छ भनेर एउटा सानो गल्ली गल्लीको मान्छे, पढ्न नपढ्ने मान्छेहरू पनि बुझिसक्यो हो अहिले त। अब लाज लाग्नुपर्ने क्या यिनीहरूलाई।
है। वडा अध्यक्षज्यूहरू, केही वडा अध्यक्षज्यू तपाईँले नाम लिनुभयो, चारको अध्यक्ष जोडिनु भएको छ होइन, अरू अध्यक्षहरू खोइ त
अब यस्तो छ, सबैलाई त भन्नु मिल्दैन होइन। अब म्याक्सिमम् नेपाल अधिराज्यभरिकै जनप्रतिनिधिहरू चाहिँ पर्सेन्टमै हिसाब गर्ने हो भने त 90% जस्तो पर्फेक्ट होला, 10% अलिअलि होला, नत्र त
है। अब जित दाइ यो अवस्थामा चाहिँ तपाईँको चाहिँ कन्टिन्यू चाहिँ तपाईँको श्रम अभियान चलिरह्यो, यस्तै यो अभियानले निरन्तरता पाइरह्यो भने अबको 2 वर्षमा धरान कस्तो बन्ला
जहाँ समस्याहरू छ यस्तो ड्रेन बन्नुपर्ने बजेट नभएको अवस्थामा होइन, तिनीहरूलाई हामी क्लियर गर्नु सक्छौँ होइन। अब जहाँ रोडहरू बिग्रेको छ, भत्किएको छ, पार्कहरू बनाउनु पर्ने ठाउँमा चाहिँ निरन्तर दिइराख्यौँ भने धेरै अगाडि बढ्छ नि त। हेर्नु लायकको बजार धरान त अब पहिल्यैदेखिको सुन्दरी नगर होइन, अब त्यही माथि सुनमा सुगन्ध थपेपछि कस्तो होला।
है। र अन्तिममा जाँदा जाँदै फेरि पनि उपमेयरज्यूलाई
आउनुहोस् उपमेयरज्यू, सेवारो झोरले यसो एक राउन्ड घुमेर मात्रै जानुहोस् त, कसैले बोलाइराख्नु पर्दैन हजुरलाई। तपाईँ पनि धरानकै, हामी पनि धरानकै, यो धरानकै योजना हो, के अरे के भन्छ यसलाई, विकास हो।
अब विकास हो,
विकास गर्नुमा किन खुट्टा पछाडि कमाउनुहुन्छ? खुट्टा नकमाउनुहोस्, मुटु दह्रो गर्नुहोस्, आउनुहोस् हामीसँग, हामी तपाईँको समर्थनमा छौँ होइन त।
हस्, धन्यवाद।
आउनुहोस् है।
दर्शक महानुभाव, यो हाम्रो नियमित श्रम अभियानमा लागिरहनुहुने जो व्यक्तित्व हुनुहुन्छ हाम्रो जित मगर, उहाँ चाहिँ अत्यन्त यो अभियानमा सक्रिय र उपमेयरज्यूको अत्यन्त धेरै आशा र उपमेयरज्यूप्रतिको अत्यन्त उहाँको सकारात्मक सोचहरू रहेको छ। तर उहाँले जुन कुरा बोल्नुभयो अझै पनि उहाँ उपमेयर चाहिँ यो अभियानमा जोडिनुहुन्छ, यो अभियानमा आउनुहुन्छ भनेर ठुलो आशा राख्नु भएको छ र उहाँको यो आशाले सार्थकता पाओस्। र म पनि पर्सनल्ली भन्नुपर्दा चाहिँ के भन्छु भने उपमेयरज्यूको जुन खालको यो अभियानमा जोडेर हिजो हल गोरु कहलिनु भएको व्यक्ति आज यो अभियानमा नहुँदाखेरि पनि जसलाई पनि यस्तो लाग्नु स्वाभाविक हो। तर म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने देश बनाउने, धरान बनाउने यो अभियानमा हुनुहुन्छ भने जो कोही तपाईँहरू जोडिन सक्नुहुन्छ भन्न चाहन्छु। र विशेष गरेर चाहिँ तपाईँको के छ भन्दाखेरि यो अभियान तेरो मेरो होइन, र यो देश बनाउने अभियान हो। यो देश बनाउने अभियानमा सबैजना लाग्न जरुरी छ पनि भन्न चाहन्छु दर्शक महानुभाव।
अहिले हाम्रो जित दाई सुरु गरिसक्नु भएको छ पारिपट्टि पुगेर श्रम अभियानमा। यहाँ मलाई के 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 भन्दा हुन्छ हाम्रो जित दाईले, ए के नाम ओम दाई। यसरी चाहिँ हेर्दा हेर्दै लगभग लगभग निकै अगाडि बढिसकेको छ यो स्लम ढलाई, स्लम वाल ढलाई। ल आज अत्यन्त गजबले यसरी काम भइरहेको म यहाँलाई देखाइरहेको छु। शनिबार र मङ्गलबार दुई दिनको श्रम अभियान निरन्तर यसरी चल्छ। कतिले चाहिँ के भन्नुहुन्छ भने शनिबार मात्रै श्रम अभियान चल्नुपर्ने, तर मङ्गलबार पनि श्रमबारभन्दा कम छैन आज श्रमदान। यो अत्यन्त एउटा उदाहरणीय काम धरान यसरी अगाडि बढिरहेको छ। र म पनि के भन्छु भने दर्शक महानुभाव, यस्तो राम्रो कामको लागि राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो नै हो भनेर भन्न सक्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ एउटा चाहिँ यो अभियानलाई यो जुन खालको अवस्था धरानमा चलिरहेको छ यो यसलाई चाहिँ हामी सबैले चाहिँ साथ सहयोग गऱ्यो भने हाम्रो देश धरान समृद्धि बन्छ भन्दा दुई मत नहोला भन्ने मलाई लाग्छ। किनकि अब पनि चाहिँ हामी यसरी जुटेनौँ र यसरी बन्न सकेनौँ भने हामी कहिले जुट्ने भन्ने कुरा पनि हुन्छ। र यहाँ तल देखिरहनु भएको छ सतर्क प्रसङ्ग यसरी ड्रेनको ढलाइ हुँदै आइरहेको छ र यसले पनि देखाउँछ कि जुट्यो भने के हुँदैन त, यति राम्रो काम हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरणहरू देखाइरहेको छु मैले। भोक तिर्खा केही नभनिकन यसरी खटिरहनुहुन्छ, यस्तो तरिकाले उहाँहरू लागिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै आजको यो धरान 16को नौलो बस्तीमा भइरहेको यो श्रम अभियान र यो श्रमदानको दृश्य र हाम्रो जित दाईको अत्यन्त महत्त्वपूर्ण भनाइसँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।